नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहरसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना संक्रमण दर घट्दै पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 12.25%मा संक्रमण।
पर्वतमा पहिरोमा परेर 11 जनाको ज्यान गयो। असोज पहिलो हप्तासम्म नै बाढी पहिरोको जोखिम। आज सुदूरपश्चिम, बागमती र प्रदेश 1 का केही ठाउँमा भारी वर्षाको सम्भावना।
एमालेका उपाध्यक्ष वामदेव गौतमद्वारा पार्टीबाट राजीनामा। 41 जिल्लामा काङ्ग्रेसको वडा अधिवेशन सकियो। 15 जिल्लाको प्रक्रियामा 21 जिल्लामा क्रियाशील सदस्यको सूची सार्वजनिक गर्न बाँकी।
जलवायु परिवर्तनको असर विरुद्ध तत्काल प्रयास थालिनुपर्ने उत्तर कोरियाका सर्वोच्च नेता उनको भनाई। खाद्य अभाव विरुद्ध आपतकालीन काम गर्न पार्टीका अधिकारीहरूलाई निर्देशन।
र टोकियो पाराओलम्पिक 2020मा नेपाली खेलाडी पलेसा फाइनलमा पराजित। न्युजिल्यान्डसँगको दोस्रो टी20 क्रिकेटमा बङ्गलादेश 4 रनले विजयी।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना संक्रमण पुष्टि हुने दर 12% को नजिक झरेको छ। गएको 24 घण्टामा 14,334 वटा नमुना परीक्षण गर्दा 1756 जनामा संक्रमण पुष्टि भएको छ। यो पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 12.25% संक्रमण पुष्टि भएको हो। पछिल्ला केही दिनदेखि कोरोना संक्रमण पुष्टि हुने दर घटिरहेको छ। अघिल्लो महिनासम्म 25% भन्दा धेरैमा संक्रमण देखिने गरेकोमा केही हप्तादेखि संक्रमण दर घटिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,51,664 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,274 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,23,456 पुगेको छ। थप 23 जनाले ज्यान गुमाएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,809 जना पुगेको छ। अहिले नेपालमा 33,006 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 540 जनाको आईसीयू र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
पर्वतको विभिन्न ठाउँमा गएको पहिरोमा परी 11 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा एकै परिवारका 5 जना छन्। कुस्मा नगरपालिका वडा नम्बर 3 दोर्लुङमा गएको पहिरोले माधव शर्माको घर, कुस्मा 11 सिल्लीमा मणिलाल पौडेलको घर र कुस्मा नगरपालिका 11 पकुवा तालचेमा माया कुमारी पौडेलको घर पहिरोले पुर्दा 11 जनाको ज्यान गएको हो। पर्वतकै मोदी गाउँपालिका 5 आमबोटमा पहिरोले पुरिएर 1 जनाको ज्यान गएको छ। यसैबीच हेटौँडामा कर्रा खोलाले ट्रक बगाउँदा 2 जना बेपत्ता भएका छन्। शिवम सिमेन्ट उद्योगबाट हेटौँडातर्फ जाँदै गरेको ना 4 ख 1440 नम्बरको ट्रक दिउँसो कर्रा खोलामा आएको बाढीले बगाएको प्रहरीले जनाएको छ। बगाएको ट्रक फेला परे पनि बेपत्ता 2 जनाको अवस्था थाहा हुन सकेको छैन। उनीहरूको नाम ठेगाना पनि खुल्न नसकेको मकवानपुर प्रहरीले जनाएको छ।
अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानले देशका धेरै ठाउँमा नोक्सानी गरेको छ। केही दिन यता वर्षाको धेरै असर लुम्बिनी र गण्डकी प्रदेशमा परेको छ। मौसमविद वरुण पौडेलका अनुसार आउँदो असोज पहिलो हप्तासम्म नै नेपालमा मनसुन रहने सम्भावना छ। यसले गर्दा यो अवधिसम्म नै बाढी, पहिरो र डुबानको जोखिम रहेको छ। पानी पर्न छोडेपछि बाढी र डुबानको जोखिम कम हुने भए पनि पहिरो जाने जोखिम भने उस्तै रहने उहाँले बताउनुभयो। पानी पर्न रोकिँदा पनि सुक्खा पहिरो जाने जोखिम रहने मौसमविद वरुण पौडेलको भनाइ छ। लगातारको जरीले जमिन भिजिसकेकाले पानी पर्न कम हुँदा पनि पहाडी क्षेत्रमा पहिरोको जोखिम भने उस्तै रहने भएकाले सावधानी अपनाउन उहाँको आग्रह छ। यस्तै आज राति 3वटा प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। सुदूरपश्चिम, बागमती र प्रदेश 1 का केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको मौसमविद सजिना शाक्यले जानकारी दिनुभयो। कुनै निश्चित ठाउँमा 24 घण्टामा 50 मिलिमिटर भन्दा धेरै सय मिलिमिटरसम्म पानी पर्नुलाई भारी वर्षा हुनु भनिन्छ। यसको अर्थ आज रातिदेखि भोलि रातिसम्म बागमती, सुदूरपश्चिम र प्रदेश 1 का केही ठाउँमा 50 देखि 100 मिलिमिटरसम्म पानी पर्ने सम्भावना छ।
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीबाट राजीनामा दिनुभएको छ। उपाध्यक्ष गौतमले पार्टी केन्द्रीय कार्यालय थापाथली पुगेर एमालेका सबै पदबाट राजीनामा दिनुभएको हो। गौतमले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङलाई राजीनामा बुझाउनु भएको छ। गौतमले आज दिउँसो पार्टी कार्यालयमा आएर राजीनामा पत्र बुझाउनु भएको तामाङले उज्यालोलाई जानकारी दिनुभयो। तत्कालीन नेकपामा विवाद आएपछि उपाध्यक्ष गौतम पार्टी एकीकरण अभियानमा लाग्नु भएको थियो। नेकपा विभाजन भएर पूर्ववत एमाले र माओवादी केन्द्र पुनर्स्थापना भएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैतर्फ छलफल चलाइरहेका गौतम पार्टी विभाजनपछि नेपाल नेतृत्वको नेकपा समाजवादीमा जाने चर्चा थियो, तर पछि जनताको बहुदलीय जनवाद जबज नमानेको भन्दै गौतमले नेकपा समाजवादीमा पनि नजाने बताउनु भएको छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज 41 जिल्लामा वडा अधिवेशन भएको छ। कांग्रेसले 56 जिल्लाको क्रियाशील सदस्यता सूची सार्वजनिक गर्ने कार्यक्रम तय गरेकोमा आज 41 जिल्लामा अधिवेशन भएको हो। ती जिल्लामा वडा कार्य समिति र क्षेत्रीय प्रतिनिधि छनौट भएका छन्। 15वटा जिल्लामा पनि प्रतिनिधिहरू खटेर केहीमा अधिवेशन प्रक्रिया सुरु भएको र केहीमा केही दिनभित्र अधिवेशन सक्ने कांग्रेसले जनाएको छ। 21वटा जिल्लाको भने क्रियाशील सदस्यता सूची नै सार्वजनिक भएको छैन। ती जिल्लाको सूची पनि चाँडै सार्वजनिक गरेर आउँदो 27 गते निर्धारित गाउँ नगरपालिका अधिवेशनसम्म सबै वडाको अधिवेशन सम्पन्न हुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। कांग्रेसको हरेक वडामा क्रियाशील सदस्य नै सम्बन्धित वडा अधिवेशनका मतदाता हुन्छन्। वडा अधिवेशनमा क्रियाशील सदस्य मध्येबाट वडा कार्य समिति र क्षेत्रीय प्रतिनिधिहरू चयन हुन्छन्। वडाबाट निर्वाचित भएका क्षेत्रीय प्रतिनिधिहरू पालिका, प्रदेशसभा क्षेत्रीय कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति र महाधिवेशन प्रतिनिधिहरूको निर्वाचनमा मतदाता हुन्छन्। यसैले कांग्रेसमा वडा अधिवेशन महत्वपूर्ण हुन्छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 र मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 मा पुगेर वडा अधिवेशन उद्घाटन गर्नुभएको छ। वडा अधिवेशनको अवसरमा देउवाले भिडियो सन्देश जारी गरेर पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य भएको बताउँदै स्वस्थ प्रतिस्पर्धाले पार्टीको समग्र संगठनको जग बलियो बनाउँदै जनजनमा लोकतन्त्रको रक्त सञ्चार गर्ने उल्लेख गर्नुभएको छ।
यसैबीच नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनरासुब्यूले नेपाली आकाशमा भारतीय पक्षले अनाधिकृत उडान गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। भारतले महाकाली वारी नेपाली सेनाको ब्यारेकमाथि समेत अनाधिकृत रूपमा पटक पटक हेलिकप्टर उडाएकोमा अनरासुब्यूले विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले हेलिकप्टर उडाइएको विषयमा विरोध गर्नुको साथै भारतीय सीमा सुरक्षा बलले तुइन खुस्काउँदा नदीमा खसेर बेपत्ता भएका दार्चुलाका जयसिंह धामीलाई न्यायको माग गरेका छन्। हेलिकप्टर उडानका सम्बन्धमा जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतसँग लिखित आपत्ति जनाएको छ। नेपालले आपत्ति जनाए पनि भारतले अनाधिकृत उडान नरोकेको स्थानीय बासिन्दाले बताएका छन्। तुइनबाट खसेका जयसिंह धामीको खोजीका लागि ड्रोन उडाउन नदिने भारतले महाकाली वारी दार्चुला सदरमुकाममाथि हेलिकप्टर नै उडाएको भन्दै नेपालमा विरोध भइरहेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा चाडपर्वको बेला बजार अनुगमनको तयारीबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना संक्रमण दर घट्दै पर्वतमा पहिरोमा परेर 11 जनाको ज्यान गयो। असोज पहिलो हप्तासम्म नै बाढी पहिरोको जोखिम। कांग्रेसको महाधिवेशन कार्यतालिका अनुसार 56 जिल्लामा वडा अधिवेशन सुरु। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमद्वारा पार्टीबाट राजीनामा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। चाडपर्व सुरु भएसँगै हरेक वर्ष दैनिक उपभोग्य वस्तुको भाउ बढेको भन्दै उपभोक्ताको गुनासो सुरु हुन्छ। यो वर्ष पनि दैनिक उपभोग्य वस्तुको भाउ अकासिन थालिसकेको उपभोक्ताहरूले गुनासो गर्न थालेका छन्। बजारमा व्यापारीले गर्ने अनियमितताको अनुगमन गरेर कारबाही गर्ने कानुनी अधिकार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र स्थानीय सरकारलाई छ। यी निकायहरूले नियमित बजार अनुगमन गरेको बताउँदै आएको भए पनि उपभोक्ता ठगिन छाडेका छैनन्। साथी जानुका दुवाडीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेढाईलाई बजार अनुगमनलाई कसरी प्रभावकारी बनाउने तयारी गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
अब यो चाडपर्वमा चाहिँ के अरे व्यवसायी र चाहिँ उपभोक्ताहरूको भेटघाट चाहिँ बढी हुन्छ, बजारमा किनबेचको कारोबार चाहिँ बढ्छ। यो अवस्थामा चाहिँ स्वाभाविक रूपमा अनुगमनको कार्यलाई बढाउन पर्छ, बढी प्रभावकारी बनाउन पर्छ हरेक दृष्टिकोणले भन्ने आइरहेको छ। यो चाहिँ सकारात्मक कुरा हो भन्ने मलाई लागिरहेको छ। यस सन्दर्भमा हामी नियमितभन्दा अलिकति चाहिँ अनुगमन टोलीको सङ्ख्या बढाउने र वस्तुमा खरिद बिक्री हुने वस्तु केन्द्रित, वस्तु तथा सेवा केन्द्रित भएर बजार अनुगमन गर्ने हाम्रो रणनीति छ।
बजारमा सामानको अभाव भएमा पनि मूल्य वृद्धि हुन सक्छ होइन? अब कतिपय अवस्थामा चाडपर्व नजिकिने बित्तिकै एक्कासी सामानको अभाव भयो भनेर व्यापारीहरूले कृत्रिम मूल्य वृद्धि पनि गर्ने गरेको पाइन्छ। यसतर्फ चाहिँ यहाँहरू कतिको सजग हुनुहुन्छ?
यो कुरा हामीलाई एउटा म अनुभव यहाँसँग सेयर गर्न चाहन्छु। यो वर्षको कोभिड-19 चाहिँ अलिकति सङ्क्रमण बढेर चैत वैशाखको आधाआधीदेखि हाम्रा विभिन्न जिल्लाहरूमा, उपत्यका लगायत विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी भएको अवस्था थियो। निषेधाज्ञा जारी गर्ने तयारी स्वरूप केही दिन थोडा चाहिँ 2-4 दिन चाहिँ टाइम राखेर चाहिँ घोषणा पनि भइसकेको थियो। त्यो तयारीका समयमा हामीले ठुला चाहिँ आयातकर्ता, ठुलो भल्युममा वस्तुहरू आयात गर्ने आयातकर्ताका गोदामहरू निरीक्षण गरेर त्यति बेला हामीले डिक्लेयर गरेका थियौँ, हामीले घोषणा गरेका थियौँ कि कम्तीमा 6 महिनालाई उपत्यकाभित्रलाई पुग्ने आधारभूत वस्तुहरू चाहिँ उपलब्ध छ, नआत्तिनु होला भनेर हामीले त्यही ढङ्गले चाहिँ विभागले इनिसिएसन लिएर व्यवस्थापन भएको थियो। भने अहिले पनि अलिकति यो मौसमी प्रकोपका कारणले मुभमेन्ट आपूर्तिमा थोरै समस्या हो, तथापि त्यस्तो समस्या आउँदैन।
कोही उपभोक्तालाई आफू ठगिएको महसुस भयो भने उहाँहरूले कसलाई र कसरी गुनासो गर्न सक्नुहुन्छ?
अति सजिलो छ अहिले। हामी यो उपभोक्ता अधिकारमा पहुँचको अधिकार भन्ने हुन्छ। विशेष गरी स्थानीय प्रहरी, स्थानीय सरकारका ओडादेखि लिएर स्थानीय पालिका, प्रदेश सरकारका निकायहरू, विभाग र मातहतका कार्यालयहरू र जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी अथवा विशेष गरी सहायक प्रमुख जिल्ला अधिकारीलाई उहाँहरूले चाहिँ गुनासो राख्न सक्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेनाई। नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणले ठूला जलाशययुक्त र अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउने भएको छ। प्राधिकरणले 835 मेगावाटको दुधकोशी जलाशययुक्त र 1061 मेगावाटको माथिल्लो अरुण तथा 210 मेगावाटको चैनपुर सेती अर्ध जलाशययुक्त जलविद्युत आयोजनाहरू एकसाथ अगाडि बढाउन लागेको छ। तीनवटा जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङलाई अन्तिम रूप दिने, निर्माणका लागि ठेकेदार छनौटका टेन्डर कागजात तयार गर्ने, पहुँच सडक, जग्गा अधिग्रहण, वित्तीय व्यवस्थापन लगायतका काम सुरु गरेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ।
नेपाली सेनाको चितवन गनबाट 2075 पुसमा हतियार हराएको अभियोगमा कैदमा सजाय भोगिरहेका अमलदार लवकुमार गुरुङ र सिपाही सरोज तामाङले सैनिक विशेष अदालतबाट सफाई पाएका छन्। सैनिक विशेष अदालतमा परेको पुनरावेदनमा भएको सुनवाईबाट उनीहरू दुवैले सफाई पाएका हुन्। अमलदार गुरुङ र सिपाही तामाङलाई 2075को चैत 18 गतेदेखि गणना हुने गरी 3 वर्ष पदोन्नति रोक्का र साबिकै दर्जामा पुनर्बहाली गर्ने भदौ 17 गते भएको फैसला कार्यान्वयनमा गइसकेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको छ। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइले लाइसेन्स लिन वर्ष दिन कुर्नुपर्ने बाध्यताका कारण त्यसको विकल्पमा विभागले अस्थायी रूपमा 1 वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको हो। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई QR code सहितको परीक्षणकालीन लाइसेन्स पाउने यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो।
मेरो पनि भन्नु छ।
बन्दुक पड्केको सुनेर भाग्न छाडे बाँदर शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर मनिष थापा लेख्नुहुन्छ, अब जंगलमा नै प्रशस्त मात्रामा फलफूल लगाउनुपर्छ, त्यसपछि बाँदर जंगलमा नै भुल्छ, हाम्रो खेतीपाती पनि जोगिन्छ। यसै विषयमा दिनेश मगर रमाइलो पारामा लेख्नुहुन्छ, बाँदरप्रति मलाई सधैँ माया लाग्छ। वनको फलफूल खोजी खाऊ, मानिसले खानको लागि लगाएको बाली चाहिँ नखाइदेऊ न है भन्ने चेत पनि छैन र पो दुःख लाग्छ त। 10 मिनेटमै दुई टार मकै सिद्ध्याएको मैले नै देखेको छु। बाढी पहिरो र डुबानको जोखिम असोजसम्म रहने बारेको खबरमा सीता पाण्डे राणाभाट सचेत हुन आग्रह गर्दै लेख्नुहुन्छ, लगातार पानी परेर जमिन भिजिरहेकाले जति बेला पनि बाढी पहिरो र डुबानको जोखिम हुन सक्छ। आफू बस्ने ठाउँको आफै बेला बेलामा जानकारी राख्ने गरौं। जोखिम भए अस्थायी रूपमा भए पनि स्थानान्तरण भएर सुरक्षित बनाऊ।
भौतिक रूपमा नै स्कुलहरू खोलिएका र खोल्न लागेका विषयमा पदमसिंह ठकुरी ट्विटरमा लेख्नुहुन्छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने झैं भएको छ। विद्यालय नपठाउँ छोराछोरीको भविष्य अन्यलमा पर्ने डर, पठाउँ कोरोनाको डर। यस्तो अवस्थामा के गर्ने भनेर आफै अन्यलमा छु। अनि यसै विषयमा निकिता भट्टराईको प्रतिक्रिया छ, कोरोनाको खोप नआउन्जेल स्कुल पठाउन डर नै लागिरहेको छ। स्कुल नपठाउँ पढाइ चौपट, पठाउँ कोरोनाको डर। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 5 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर खोल्ने तयारी सुरु भएको छ। तीज पर्वको आसपासदेखि मन्दिर खोल्ने तयारी भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोरोनाको जोखिम बढ्दै गएपछि गएको वैशाख पहिलो हप्तादेखि पशुपतिनाथको मूल मन्दिर लगायत शक्तिपीठ भक्तजनका लागि बन्द गरिएको थियो। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपति क्षेत्र खुल्ला गर्न लागेको कोषले जनाएको छ।
काठमाडौँको चोबारमा निर्माणाधीन सुक्खा बन्दरगाह सञ्चालनको तयारी भएको छ। हिमाल सिमेन्टको कारखाना रहेको ठाउँमा सरकारले 1 अर्ब 60 करोड लगानीमा 500 कन्टेनर अट्ने क्षमताको पूर्वाधार तयार भएको नेपाल इन्टर मोडल यातायात विकास समितिले जनाएको छ।
नेपाल दर्पणमा अब केही विदेशका खबर। उत्तर कोरियाका नेता किम जोङ उनले जलवायु परिवर्तनको असर गम्भीर रूपमा देखिन थालेको भन्दै त्यससँग जुझ्नको लागि तत्काल प्रयास थालिनुपर्ने बताउनु भएको छ। पार्टीको पोलिट ब्युरो बैठकमा नेता उनले जलवायु परिवर्तनको असरका विरुद्ध आपतकालीन कामहरू गर्न पार्टीका अधिकारीहरूलाई निर्देशन दिनुभएको बीबीसीले जनाएको छ। खडेरी तथा बाढीसहितका असामान्य मौसमी गतिविधिहरू बढेको र यसको कारण जलवायु परिवर्तन भएको भन्दै नेता किमले अबको प्रयास जलवायु परिवर्तनसँग जुझ्नका लागि केन्द्रित हुनुपर्ने बताउनुभयो। गएको वर्ष आँधीले उत्तर कोरियाको मुख्य खाद्यान्न बालीमा क्षति पुर्याएको थियो भने यो वर्ष लामो खडेरीपछि भीषण वर्षाका कारण बालीनालीमा असर गरेको छ। उत्तर कोरियाले अहिले खाद्यान्नको चर्को अभाव झेलिरहेको छ। नेता किमले खाद्यान्न अभावको मुख्य कारण जलवायु परिवर्तनको असर भन्दै आफ्ना अधिकारीहरूलाई खाद्यान्नको आपूर्तिलाई लिएर उत्पन्न समस्यासँग जुझ्न आग्रह गर्नुभएको छ।
अफगानिस्तान कब्जा गरेको तालिबानले सहसंस्थापक मुल्लाह बरदारको नेतृत्वमा सरकार गठन गर्ने भएको छ। बरदारको नेतृत्वमा आज सरकार गठन गर्ने तयारी भइरहेको समाचार संस्था रोइटर्सले जनाएको छ। नयाँ सरकारको प्राथमिकता 2,40,000को ज्यान जाने गरी भएको द्वन्द्वका कारण ध्वस्त अफगानिस्तानको अर्थतन्त्र उकास्नु हुने तालिबानले जनाएको छ। तालिबानका सबै उच्च नेताहरू सरकारको घोषणाको अन्तिम तयारीका लागि राजधानी काबुलमा आइपुगेका तालिबान अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। तालिबान सर्वोच्च नेता हेबितुल्ला अखुन्जादा इस्लामिक परम्परा अनुसारको धार्मिक र सुशासनको गतिविधिमा सक्रिय हुने खबरमा उल्लेख छ। गएको अगस्त 15मा काबुल कब्जा गरेको तालिबानले अहिले पन्जिशिर उपत्यका कब्जाको लागि त्यहाँ आक्रमण गरिरहेको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। जापानमा चलिरहेको टोकियो पारा ओलम्पिक 2020मा नेपालबाट सहभागी एकमात्र खेलाडी तेक्वान्दोकी पलेसा गोवर्धन रिपेज फाइनलमा पराजित भएकी छन्। K44 category अन्तर्गत महिला 58 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गरेकी पलेसा काँस्य पदकका लागि भएको रिपेज फाइनलमा चिनिया खेलाडी युजी लीसँग 12-9ले पराजित भएकी हुन्। पलेसाले पहिलो राउन्डमा 4-2ले अग्रता बनाएकी थिइन्, तर दोस्रो राउन्डमा पलेसा 7-4ले पछि परिन्। तेस्रो तथा अन्तिम राउन्डमा दुवै खेलाडीले 5-5 अङ्क स्कोर गरेपछि चिनिया खेलाडीले 12-9ले खेल जितिन्। यसअघि पहिलो खेलमै बेलायती खेलाडी बेथ मुनरोसँग पराजित भएकी पलेसाले रिपोजमा प्रतिस्पर्धा गर्ने अवसर पाएकी थिइन्। पारा ओलम्पिकमा तेक्वान्दो यसै संस्करणदेखि समावेश गरिएको हो। नेपालले हालसम्म पारा ओलम्पिकमा पदक जित्न सकेको छैन।
न्युजिल्यान्डसँगको दोस्रो T20 क्रिकेटमा बंगलादेश 4 रनले विजय भएको छ। ढाकामा बंगलादेशले दिएको 142 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 137 रन मात्र बनाउन सक्यो। न्युजिल्यान्डका लागि टम लाथमले अभिजित 67 रन बनाए पनि जितका लागि पर्याप्त भएन। बंगलादेशका मेहदी हसन र साकिब अल हसनले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 141 रन बनायो। उसका लागि मोहम्मद नइमले 39, महमुदुल्लाहले 37 र लिटन दासले 33 रन बनाए। बलिङतर्फ न्युजिल्यान्डका रचिन रविन्द्रले 3 विकेट लिए। यसअघि पहिलो खेल बंगलादेशले 7 विकेटले जितेको थियो। 5 खेलको टी20 श्रृङ्खला खेल्न न्युजिल्यान्ड बंगलादेश भ्रमणमा छ।
र भारतसँगको दोस्रो टेस्टको पहिलो पारीमा इङ्ल्यान्डले 36 रनको अग्रता बनाएको छ। 53 रनमा 3 विकेट गुमाएको अवस्थामा तेस्रो दिनको खेल सुरु गरेको भारतले ताजा अवस्थामा 70 ओभरको खेल सकिँदा 7 विकेटको क्षतिमा 227 रन बनाएको छ। यसअघि भारतले पहिलो पारीमा 191 रन बनाएको थियो। 5 खेलको टेस्ट श्रृङ्खलामा दुवैले एक एक खेल जितेका छन्।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिन लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कोरोना संक्रमण दर घट्दै पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 12.25% नमुनामा संक्रमण।
पर्वतमा पहिरोमा परेर 11 जनाको ज्यान गयो। असोज पहिलो हप्तासम्म नै बाढी पहिरोको जोखिम। आज सुदूरपश्चिम, बागमती र प्रदेश 1 का केही ठाउँमा भारी वर्षाको सम्भावना।
एमालेका उपाध्यक्ष वामदेव गौतमद्वारा पार्टीबाट राजीनामा। 41 जिल्लामा काङ्ग्रेसको वडा अधिवेशन सकियो। 15 जिल्लाको प्रक्रियामा 21 जिल्लामा क्रियाशील सदस्यको सूची सार्वजनिक गर्न बाँकी।
जलवायु परिवर्तनको असर विरुद्ध तत्काल प्रयास थालिनुपर्ने उत्तर कोरियाका सर्वोच्च नेता उनको भनाई। खाद्य अभाव विरुद्ध आपतकालीन काम गर्न पार्टीका अधिकारीहरूलाई निर्देशन।
र टोकियो पाराओलम्पिक 2020मा नेपाली खेलाडी पलेसा फाइनलमा पराजित। न्युजिल्यान्डसँगको दोस्रो टी20 क्रिकेटमा बङ्गलादेश 4 रनले विजयी।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै भोजेन्द्र बस्नेत र मिलन तिमिल सिन्हा पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।